हेलो एभ्रिवान, तपाईहरु सम्पूर्णलाई फेरि पनि अर्को एउटा नयाँ क्लासमा स्वागत गर्न चाहन्छु। आजको यो क्लासमा भने हामीले क्लास 10 ट्रान्सफर्मेसनको एकदमै इम्पोर्टेन्ट टपिक जुन चाहिँ कम्बाइन्ड रिफ्लेक्सनको बारेमा रहेको छ। आज हामी कम्बाइन्ड रिफ्लेक्सनका बारेमा डिटेल जान्ने प्रयास गर्नेछौँ र यसपछिका अन्य क्लासेसहरूमा हामीले कन्टिन्यू अब एक्सर्साइजहरू सल्भ गर्नेछौँ। योभन्दा अगाडिको क्लासेसहरूमा हामीले ट्रान्सफर्मेसन भनेको के हो, यसका टाइप्सहरू, रिफ्लेक्सन, रोटेसन, ट्रान्सलेसन, इन्लार्जमेन्ट अनि रिफ्लेक्सन बाहेकका कम्बाइन्ड ट्रान्सफर्मेसन्सहरू, रिफ्लेक्सनका सरी रोटेसनका, इन्लार्जमेन्टका, ट्रान्सलेसनका ती कम्बाइन्ड ट्रान्सफर्मेसन्सहरू र सिङ्गल ट्रान्सफर्मेसनहरूको बारेमा हामीले कुरा गरिसकेको अवस्था हो। सिङ्गल ट्रान्सफर्मेसन भनेको म थोरै कुरा गरिहालौँ भाइ बहिनी हो। पहिलो कुनै एउटा अब्जेक्ट छ हामीसँग, एउटा अब्जेक्ट छ, कुनै अब्जेक्टको हामीले इमेज निकाल्यौँ भाइ बहिनी हो, इमेज निकाल्यौँ कुनै एक्स वाइ जेड एउटा ट्रान्सफर्मेसनले, फेरि इमेजको पनि अर्को इमेज निकालिदियौँ, इमेजलाई अब्जेक्ट मानेर फेरि इमेज निकालिदियौँ भने यति बेला या त दुईवटा ट्रान्सफर्मेसन, इमेजको पनि अर्को इमेज, नेक्स्ट इमेज बनाउनको लागि अर्को कुनै ट्रान्सफर्मेसन युज गऱ्यौँ। सुरुमा एक नम्बरमा एउटा एक्स ट्रान्सफर्मेसन, टू नम्बरमा why transformation भनेको चारवटा ट्रान्सफर्मेसनहरूमध्ये कुनै दुईवटा डिफ्रेन्ट ट्रान्सफर्मेसन अथवा सेम ट्रान्सफर्मेसनहरू युज गऱ्यौँ है। त्यो गरेर हामीले फर्स्टको अब्जेक्टलाई फाइनलको इमेज बनाउँदाखेरि single handedly which one transformation is applicable over here to form the final image from the very first object is said to be the single transformation. पहिलो अब्जेक्टलाई लास्टको बिचकोलाई छोडेर लास्टको इमेज बनाउनको लागि एउटै मात्रै कुनै ट्रान्सफर्मेसनले रिप्रेजेन्ट गरेको छ कुनै यदि भने त्यो चाहिँ सिङ्गल ट्रान्सफर्मेसन हो। कम्बाइन्ड ट्रान्सफर्मेसन भनेको चाहिँ कुनै दुईवटा ट्रान्सफर्मेसनहरूले अब्जेक्टको इमेज, इमेजको पनि इमेज निकाल्नु भयो र यो कम्बाइन्ड ट्रान्सफर्मेसनकै एज अ रिजल्टमा चाहिँ पहिलो अब्जेक्ट, भेरी फर्स्ट अब्जेक्टलाई फाइनल इमेज बनाउन कुन चाहिँ ट्रान्सफर्मेसन युज भयो, कुन चाहिँ टाइपको हामीसँग ट्रान्सलेसन छ, रोटेसन छ, इन्लार्जमेन्ट छ, रिफ्लेक्सन छ, कुन चाहिँ ट्रान्सफर्मेसन एप्लिकेबल भयो, इम्प्लिमेन्टेसन भयो, इम्प्लिमेन्टेड भयो भेरी फर्स्ट अब्जेक्टलाई भेरी फाइनल इमेज बनाउनको लागि यहाँ दुईवटालाई छोडेर अर्को कुनै एउटा अर्को ट्रान्सफर्मेसन युज भएको छ भेरी फर्स्ट अब्जेक्टलाई फाइनल इमेज बनाउन भने त्यसलाई हामीले सिङ्गल ट्रान्सफर्मेसन भन्ने हो है त। सो कम्बाइन्ड ट्रान्सफर्मेसन र सिङ्गल ट्रान्सफर्मेसन is relatable. Okay, इमेजको ई छुटे जस्तो लाग्यो। कम्बाइन्ड ट्रान्सफर्मेसन र सिङ्गल ट्रान्सफर्मेसन एकअर्काका लागि रिलेटेबल कुरा हुन्। कम्बाइन्ड ट्रान्सफर्मेसन भनेको दुईवटा अथवा त्योभन्दा बढी ट्रान्सफर्मेसनहरू कनेक्ट हुने हो र त्यसै as a result of combined transformation very first अब्जेक्टलाई final image बनाउनको लागि कुन ट्रान्सफर्मेसनहरू चाहिँ इम्प्लिमेन्ट भएको छ, एप्लिकेबल छ, त्यसलाई चाहिँ हामीले सिङ्गल ट्रान्सफर्मेसन भनेको हो भाइ बहिनी हो। अब त्यसो हो भने आजको हाम्रो मेन टपिक के हो त्यसमा इन्टर गरौँ। आजको हाम्रो मेन टपिक भनेको खासमा कम्बाइन्ड रिफ्लेक्सन हो। योभन्दा अगाडि combined rotation, combined enlargement, combined translation सबै गरियो। त्योभन्दा पनि इम्पोर्टेन्ट तिनीहरूमा सिङ्गल ट्रान्सफर्मेसनको कुरा कमै हुन्छ एसईमा, तर यो रिफ्लेक्सनहरू कम्बाइन्ड रिफ्लेक्सनमा चाहिँ एकदमै इम्पोर्टेन्ट हुन जान्छ भाइ बहिनी हो है। फेरि पनि भनिहाल्छु एउटा अर्को कुरा भाइ बहिनी हो, के त भन्दा यो ट्रान्सफर्मेसनमा हाम्रो तिनवटा भेराइटी अफ क्वेसन छ। एउटा यस्तो खालको फर्मुलाहरू युज गरेर, अर्को म्याट्रिक्सले ट्रान्सफर्म गर्ने, अब्जेक्टको इमेज फाइन्ड आउट गर्ने, अनि इन्भर्जन सर्कल भन्ने छ है, जसमा चाहिँ त्यहाँ यामध्ये एउटा क्वेसन, I mean आजसम्म जसको फर्मुला पढ्यौँ तिनीहरूको एउटा चाहिँ क्वेसन आउन सक्छ, म्याट्रिक्स ट्रान्सफर्मेसन अर्को एउटा क्वेसन, त्यो मध्ये अब त्यो अथवा हाम्रो इन्भर्जन सर्कल पनि आउन सक्छ। त्यहाँ चाहिँ हामीसँग अहिले चाहिँ भेराइटी अफ चान्सेस छ, धेरै चान्सेस भयो, I mean different different क्वेसन्सहरू आउन सक्ने चान्सेस भयो हुनाले यही भन्न त सकिँदैन, तर आजसम्मको सिनेरियो हेर्दाखेरि यिनै क्वेसन्सहरू र यिनै क्वेसन्सहरू, I mean यही कन्सेप्टहरू युज गरेर सल्भ गर्ने क्वेसनहरू र म्याट्रिक्स ट्रान्सफर्मेसन जुन एउटा स्योर जस्तै आउने गरेको छ आजसम्मको सिनारियो हेर्दाखेरि। त्यो हुनाले यो फोर्थ पार्ट अफ ट्रान्सफर्मेसनको हामी आइडियाजहरू बनाउँदैछौँ है, र त्यसपछि क्वेसन्सहरू सल्भ गर्न थालेपछि हामीलाई कुराहरू पुगि नै हाल्छ, त्यसमा समस्या हुँदैन है त भाइ बहिनी हो। सो अब यो टपिकमा हामी इन्टर गर्दै गर्दाखेरि टपिक चाहिँ के रहेछ? कम्बाइन रिफ्लेक्सन रहेछ भाइ बहिनी हो। भनेको अब हामीले एउटा अब्जेक्ट, कुनै एउटा गिभन अब्जेक्ट छ, त्यसलाई कुनै एउटा एक्सिस अफ रिफ्लेक्सन, यहाँ मैले रिफ्लेक्सनका छवटा फर्मुला लेखेको छु जुन हामीले पहिल्यै पढिसकेका छ भाइ बहिनी हो। एउटा कुनै रिफ्लेक्सनले यसको इमेज बनायो, फर्स्ट इमेज बनायो र आइएमएजी इमेज बनायो र अर्को कुनै रिफ्लेक्सनले, सेकेन्ड रिफ्लेक्सनले इमेजको पनि सेकेन्ड इमेज बनाइदियो, अर्को इमेज बनाइदियो, यसलाई अब्जेक्ट मानेर भने यो चाहिँ हाम्रो के भयो त भन्दा कम्बाइन्ड रिफ्लेक्सन भयो। रिफ्लेक्सनले नै अब्जेक्टको इमेज, इमेजको पनि फेरि इमेज निकाल्ने काम जुन गरेको छ त्यसलाई हामीले कम्बाइन्ड रिफ्लेक्सन भन्ने हो। र रिफ्लेक्सनमा अर्को एउटा इम्पोर्टेन्ट कुरा, रिफ्लेक्सन कम्बाइन गर्दाखेरि हामीलाई समस्या छैन भाइ बहिनी हो। कुनै दुईवटा फर्मुलाहरू पहिला एकचोटि एउटा फर्मुला अनि फेरि अर्कोचोटि फर्मुला युज गर्ने हो, सकियो, that's it. Combined reflection is not the difficult task. त्यो 4 मार्क्सको क्वेसन हो भने 3 मार्क्स त यत्तिकै हामीले यो कम्बाइन्ड रिफ्लेक्सन नपढे पनि आउँछ। कम्बाइन्ड रिफ्लेक्सन सोधियो यदि, what is the single transformation, combine त पढ्नु परिहाल्यो। कम्बाइन भनेको दुईवटा रिफ्लेक्सन्सहरू युज गर्ने हो। र यहाँनिर यही कम्बाइन सँगसँगै के छ त अर्को भन्दा सिङ्गल ट्रान्सफर्मेसन छ भाइ बहिनी हो। के छ अरे? सिङ्गल ट्रान्सफर्मेसन भनेको छ। के हो त यो भनेको? यो केसमा भने दुईवटा रिफ्लेक्सनहरूलाई यसरी कम्बाइन गरिसकेपछि फर्स्टको अब्जेक्टदेखि फाइनल इमेज बन्नको लागि कुन चाहिँ सिङ्गल ट्रान्सफर्मेसन युज भएको छ त्यो निकाल्नु भनेर हामीलाई सोध्छ भाइ बहिनी हो। अब बोल्ने कुरा चाहिँ पोइन्ट टु बी नोटेड, अब चाहिँ नोट गर्नु होला। यदि कुनै पनि त्यो जुनसुकै हुनसक्छ, अहिले एकछिनमा कुरा गरौँला, कुनै दुईवटा रिफ्लेक्सनहरू यसरी कम्बाइन्ड हुने हो भने, कुनै दुईवटा रिफ्लेक्सनहरू एनी टू है, एनी टू कुनै दुईवटा रिफ्लेक्सनहरू कम्बाइन हुने हो भने एज अ सिङ्गल ट्रान्सफर्मेसन कि त दुईवटा कुरा हुन्छ, कि त ट्रान्सलेसनले रिप्रेजेन्ट गर्छ सिङ्गल ट्रान्सफर्मेसन, कि त ट्रान्सलेसन भन्ने हाम्रो अर्को टपिक छ नि, ट्रान्सलेसनले रिप्रेजेन्ट गर्छ, अनि कि त रोटेसनले रिप्रेजेन्ट गर्छ भाइ बहिनी हो, कि त रोटेसनले रिप्रेजेन्ट गर्छ सिङ्गल ट्रान्सफर्मेसन। सिङ्गल ट्रान्सफर्मेसनको रिजल्ट ट्रान्सलेसनमा आउँछ, सिङ्गल ट्रान्सफर्मेसनको रिजल्ट केमा आउँछ? ट्रान्सलेसनमा आउँछ, कि त केमा आउँछ? रोटेसनमा आउँछ। दुईवटा कुरा हुन्छ, दुईवटा डिफ्रेन्ट रिफ्लेक्सनहरूलाई कम्बाइन गर्दाखेरि फर्स्ट अब्जेक्टदेखि फाइनल इमेज बनाउनको लागि रेस्पोन्सिबल कुन कुन हुँदो रहेछ त ट्रान्सफर्मेसन, कुन कुन टाइपको ट्रान्सफर्मेसन रेस्पोन्सिबल हुँदो रहेछ? मैले फेरि पनि भन्छु, एउटा ट्रान्सलेसन, एउटा रोटेसन। कसरी तर कसरी एकछिनमा कुरा गर्छौँ है त, अब त्यसको बारेमा कुरा गर्छौँ। पहिला दिमागमा राख्नुहोस्, यसरी two or more than two रिफ्लेक्सनहरूले अब्जेक्टको इमेज बनाउने बेलामा, अब्जेक्टको इमेज बनाउने बेलामा है, अब्जेक्टको इमेज बनाउने बेलामा एउटा रिफ्लेक्सन, फेरि इमेजको पनि अर्को इमेज, यसलाई अब्जेक्ट मानेर अर्को इमेज बनाउने बेलामा अर्को रिफ्लेक्सन युज भयो। यो इन्टायर प्रोसेस चाहिँ कम्बाइन्ड रिफ्लेक्सन भयो, किनभने दुईवटा रिफ्लेक्सन हामीले युज गरेका छौँ नि त। अनि त्यसपछि अब चाहिँ सिङ्गल ट्रान्सफर्मेसन भनेको पहिलो अब्जेक्टदेखि फाइनल इमेज बन्नको लागि कुनै एउटा सिङ्गल ट्रान्सफर्मेसन कुन युज हुन्छ त भन्दा कि त रिफ्लेक्सन, सरी, कि त ट्रान्सलेसन कि त रोटेसन, दुईटा मध्ये एउटा। अब म यो मेट्छु अनि यसको कुरा गर्छु है त। हामीले के थाहा पायौँ त भन्दा दुईवटा रिफ्लेक्सनहरूलाई कम्बाइन गर्दाखेरि कि त ट्रान्सलेसन हुन्छ है, कि त ट्रान्सलेसन हुन्छ कि त रोटेसन हुन्छ। यो कुरा हामीले थाहा पायौँ कि पाएनौँ त? पायौँ नि है। यो दुईटा कुरा थाहा पायौँ। र त्यसो भने पहिलो कुरा यो ट्रान्सलेसन कति बेला हुन्छ त, कसरी रिफ्लेक्सन गर्यो भने ट्रान्सलेसन हुन्छ त भन्ने कुरा जानु है त। ट्रान्सलेसन, ल सिधा कुरा अहिले हामी प्र्याक्टिकल्ली पनि हेर्छौँ है त। ट्रान्सलेसन हुनको लागि एक्सेस अफ रिफ्लेक्सनहरू है, एक्सेस अफ रिफ्लेक्सनहरू चाहिँ, एक्सेस अफ रिफ्लेक्सनहरू चाहिँ प्यारलल हुनुपर्छ। के हुनुपर्छ अरे? प्यारलल हुनुपर्छ। के भनेको त यो मैले के भने ट्रान्सलेसन हुनको लागि त एक्सिस अफ रिफ्लेक्सनहरू चाहिँ प्यारलल हुनुपर्छ। त्यसो भए के हो त एक्सिस अफ रिफ्लेक्सन? के हो त एक्सिस अफ रिफ्लेक्सन भनेको भन्दा त्यो लाइनहरू हो जसले कुनै पनि अब्जेक्टलाई रिफ्लेक्ट गर्छ like a mirror, like a mirror. हामीले रिफ्लेक्सन भन्ने च्याप्टरमा, सरी, रिफ्लेक्सन भन्ने टपिकको फर्मुला बनाउँदाखेरि त्यो टाइपको ट्रान्सफर्मेसनको फर्मुला अथवा आइडियाजहरू जेनेरेट गर्ने बेलामा हामीले त्यहाँ पढेका छौँ। एक्सिस अफ रिफ्लेक्सन, एक्सिसको प्लुरल फर्म भयो यो चाहिँ। यो एक्सिस अफ रिफ्लेक्सन भनेको त्यो लाइनहरू जसले कुनै पनि अब्जेक्टको इमेज बनाउन हेल्प गर्छ रिफ्लेक्सनमा। सो त्यो एक्सिस अफ रिफ्लेक्सनहरू यहाँ के के छ? X axis, Y axis, x equal to y, x equal to minus y, अनि त्यसपछि अनि x equal to h, y is equal to k। यो सबै एक्सिस अफ रिफ्लेक्सन हो। यो एक्स एक्सिस भनेको यो भयो जसलाई y is equal to 0 भन्छौँ है, अनि यो वाइ एक्सिस भने यो भयो है, अनि एक्स इक्वल टु वाई यहाँबाट यता यसरी जान्छ है, यो ओरिजिनबाट जान्छ यसरी, अनि x equal to minus y यताबाट जान्छ। यो भनेको यहाँ हेर्नुहोस् है त, एक्स इक्वल टु वाई र वाई इक्वल टु एक्स एउटै हो, अनि x equal to minus y र y equal to minus x एउटै हो। यो कुरा म अहिले डिटेलमा यो सबै लाइनहरू म बनाउँदिनँ भाइ बहिनी, हजुरहरूले के बुझ्नुपर्छ यसको लागि छुट्टै भिडियो बनाएको छ, अगाडि हेर्नु होला है त। अब ट्रान्सलेसन कति बेला हुँदो रहेछ? एक्सिस अफ रिफ्लेक्सनहरू प्यारलल भयो भने। त्यसो भए प्यारलल हुने केसेस के के हो त भन्दा जस्तो यो लाइनको नाम के अगाडि नै हामीले बुझिसकेका छौँ, यो एक्स युनिटतिर 1 छ, यो एक्स इक्वल टु 1 हो, यो एक्स इक्वल टु 2 हो, एक्स इक्वल टु 3 को लाइन हो, यो एक्स इक्वल टु 4 को लाइन हो, एक्स इक्वल टु 5 को लाइन हो। यिनीहरू के हुन्? एक्स इक्वल टु माइनस 1 हो, एक्स इक्वल टु माइनस 2 हो, एक्स इक्वल टु माइनस 3 हो, एक्स इक्वल टु माइनस 4। यो एक्स इक्वल टु एच भने जस्तो यो फर्मुला है, एक्स इक्वल टु एच भने जस्तो यो चाहिँ डिफ्रेन्ट, एच भनेको डिफ्रेन्ट नम्बरहरू, डिफ्रेन्ट भ्याल्युहरू हो। अब यिनीहरू चाहिँ एक्स इक्वल टु 0 यो भयो। यिनीहरू भन्नुको अर्थ के, यो लाइनमा एक्सको भ्याल्यु जहाँ पनि 0, 0 comma 1, 0 comma 2, 0 comma 3, 0 comma 4, 0 comma 5। यो एक्स इक्वल टु 1 भन्नु खोजेको कुरा के हो त भन्दा यो लाइनमा जुनसुकै पनि ठाउँमा एक्सको भ्याल्यु 1 हुन्छ, 1 comma 1 comma 0, 1 comma 2, 1 comma 3, 1 comma 4, 1 comma 5, 1 comma 3 कोअर्डिनेट्समा x component 1। अब 1 comma minus 1, 1 comma minus 2, 1 comma minus a, 1 comma minus 1, 1 comma minus 2, minus 3, minus 4, 1 चाहिँ चेन्ज हुँदैन। यो लाइनमा एक्सको भ्याल्यु चेन्ज हुँदैन, एक्स कम्पोनेन्ट चेन्ज हुँदैन। एक्स कम्पोनेन्ट भनेको कमाभन्दा अगाडि हुन्छ कोअर्डिनेट्सहरूमा है, जहाँ जहिले पनि यो लाइनमा एक्सको भ्याल्यु 3 भन्दा चेन्ज हुँदैन, यो लाइनमा एक्सको भ्याल्यु 4 भन्दा चेन्ज हुँदैन। यो सबैलाई जेनेरली रिप्रेजेन्ट गर्ने कसले हो? एक्स इक्वल टु एचले हो भाइ बहिनी हो। केले हो अरे? एक्स इक्वल टु एचले हो। भनेपछि एक्सिस अफ रिफ्लेक्सनहरू प्यारलल हुनको लागि, प्यारलल भनेको त्यस्तो दुईवटा लाइन जुन एकअर्कासँग कहिले पनि भेटिँदैन, यिनीहरूको पर्पेन्डिकुलर डिस्टेन्स चाहिँ जहिले पनि इक्वल भइरहन्छ। यो 5 सेन्टिमिटर हो भने यो पनि 5 सेन्टिमिटर भइरहन्छ भाइ बहिनी हो। त्यस्तै प्यारलल एक्सिस अफ लाइनहरूको केस यहाँबाट जेनेरेट गर्ने कसले हो त भन्दा जस्तो यो दुईवटा लाइन हामीले लियौँ, कुन दुईवटा लाइन भाइ बहिनी हो? एकचोटि एक्स इक्वल टु 1 ले रिफ्लेक्सन गर्यो, अर्कोचोटि एक्स इक्वल टु 2 ले रिफ्लेक्सन गर्यो भाइ बहिनी हो है। त्यो पनि त्यो दुईवटा लाइन पनि के हो त भन्दा एक्सिस अफ के हो त भन्दा रिफ्लेक्सन हो। के हो अरे? एक्सिस अफ रिफ्लेक्सन हो। तर कस्तो रिफ्लेक्सन हो? कस्तो रिफ्लेक्सन हो? हामीले यहाँ देख्न सक्छौँ यो कस्तो रिफ्लेक्सन हो। कस्तो रिफ्लेक्सन हो भन्दा एक्स इक्वल टु एचले गर्ने रिफ्लेक्सन हो। कस्तो लाइन हो मैले भन्न खोजेको चाहिँ, कस्तो एक्सिस हो त भन्दा प्यारलल हो। यो दुईवटा लाइन प्यारलल हो। यो एक्स इक्वल टु 2 थियो, अब नजिकैको भन्दा एउटा यसले गरिदिउँ भाइ बहिनी हो। भनेको अब के गरिदिउँ भने नि यो दुईवटा एक्सिस अफ रिफ्लेक्सनहरू, यो पनि एक्स इक्वल टु एचै हो। यिनीहरू के हो? एक्स इक्वल टु 1 र एक्स इक्वल टु 3 भनेको एक्स इक्वल टु एचै हो। म एउटा कुनै अब्जेक्टलाई के गर्दैछु भने भाइ बहिनी हो, म एउटा कुनै अब्जेक्टलाई यो दुईवटा एक्सिस अफ रिफ्लेक्सन, यो दुईवटा axis of reflection x equal to 1 र एक्स इक्वल टु 3 प्र्याक्टिकल्ली म चाहिँ यहाँ के गर्दैछु त भन्दा रिफ्लेक्ट गर्दैछु। ल सपोज अब्जेक्ट यहाँनिर छ, अब्जेक्ट यहाँनिर छ, अब्जेक्ट यो के हो? 1 2 3 4 5, 0 कमा 5 हो। यो के हो अरे भाइ बहिनी हो? 0 कमा 5। अब यो एउटा एक्सिस अफ रिफ्लेक्सन हो भने इमेज कहाँ बन्छ? ए को ए प्राइम यहाँ बन्छ। जति टाढा अब्जेक्ट यो एक्सिस अफ रिफ्लेक्सनबाट छ त्यति नै टाढा बन्छ। भनेको के बन्ने भयो त भन्दा अब हेर्नुहोस् है त, 1 2 2 कमा 5 भयो। के भयो त भाइ बहिनी हो? 2 कमा 5 भयो। के भयो अरे? 2 कमा 5 भयो। अब फेरि अब फेरि यो दुईटा एक्सिस अफ रिफ्लेक्सन जुन प्यारल छ मैले लिएको, एउटा यो भइहाल्यो, एउटा चाहिँ यो लिँदैछु भाइ बहिनी हो। यो चाहिँ के भयो त भन्दा फेरि यहाँनिर एक्सिस अफ रिफ्लेक्सन हो भने यो एउटा एक्सिस अफ रिफ्लेक्सन यसले इमेज यहाँ बनाइदिन्छ, ए डबल प्राइम अर्को इमेज बन्यो जुन चाहिँ हेर्नुहोस् है अब 1 2 3 4 4, 5 भयो। के भयो भाइ बहिनी हो? 4, 5। अब यहाँ के देख्न सकियो त भन्दा नि इमेज अब्जेक्ट थियो, अब्जेक्ट के थियो, अब्जेक्ट के थियो, अब्जेक्ट के थियो? 0, 5 थियो। अब्जेक्ट के थियो? 0, 5 थियो। फाइनल इमेज के बन्यो त भन्दा भाइ बहिनी हो, फाइनल इमेज चाहिँ बन्यो हो, बिचमा छ, यहाँ बिचमा के छ त भन्दा 2, 5 छ, त्यो कुरालाई छोडिदिउँ अहिले। फाइनल इमेज के बन्यो? 4, 5 बन्यो भाइ बहिनी हो। यो तिनवटै अथवा यो दुईटै इमेजमा यहाँ हेरौँ है त, why component change भएको छैन, के कम्पोनेन्ट चेन्ज भएको छैन? Why component change भएको छैन। के चेन्ज भएको छैन? Why component change भएको छैन। तर एक्स कम्पोनेन्ट 0बाट कहाँ पुग्यो त भन्दा 4मा पुग्यो। यो भनेको सिधा उता लगेर राखेको, यो केस भनेको ट्रान्सलेसनको। त्यसो भए यति बेला दुईवटा x axis x equal to something x equal to समथिङले reflection गर्दाखेरि कुन चाहिँ सिङ्गल ट्रान्सफर्मेसनले, कुन चाहिँ सिङ्गल ट्रान्सफर्मेसन हुन्छ त भन्दा ट्रान्सलेसन। ट्रान्सलेसन भाइ केले चाहिँ ट्रान्सलेसन गर्छ त? ट्रान्सलेसन भेक्टर चाहियो नि त, ट्रान्सलेसन भेक्टर चाहियो नि त। केले ट्रान्सलेट गर्छ त? यो अब्जेक्टलाई यहाँ पुर्याउनको लागि 0 चाहिँ यहाँ 4 भयो, 5 त चेन्ज भएन, 5 त सिधा भएपछि why component कतै पनि गएको छैन, तलमाथि गएको छैन, यहाँ एक्स कम्पोनेन्ट मात्रै चेन्ज भएको छ 0देखि 4मा। यति बेला भनिदिउँ भाइ बहिनी हो, यति बेला भनिदिउँ दुईवटा एक्सिसको बिचमा कति युनिटको ग्याप छ, कति युनिटको ग्याप छ हेर्नुहोस् त, 1 युनिट 2 युनिट। यो दुईवटा एक्सिसको बिचमा डिस्टेन्स कति छ, डिस्टेन्स कति छ हेर्नुहोस् त, डिस्टेन्स कति छ? 1 युनिट 2 युनिट। डिस्टेन्स कति रहेछ त भाइ बहिनी हो? 1 युनिट 2 युनिट हो। त्यसैको डबल जति हुन्छ नि त्यति नै भाइ बहिनी हो, त्यति नै उसले चाहिँ यसले ट्रान्सलेसन गर्छ। यति बेला x equal to h, x equal to h, x equal to 1ले अनि एक्स इक्वल टु 3ले रिफ्लेक्ट गर्दाखेरि ट्रान्सलेसन भएछ। ट्रान्सलेसन कसले गरेछ त भन्दा भाइ बहिनी हो, ग्याप कति छ, ग्याप कति छ दुईटाको, दुईटा एक्सिस अफ रिफ्लेक्सनको दुईवटा प्यारलल लाइन बिच अथवा दुईवटा त्यस्तो एक्सिस अफ रिफ्लेक्सन जुन प्यारलल थिए तिनीहरूको डिस्टेन्स कति रहेछ? 2 रहेछ। त्यसको ठ्याक्कै डबल ट्रान्सलेसन हुने रहेछ भाइ बहिनी हो, त्यसको ठ्याक्कै डबल ट्रान्सलेसन हुन्छ। अब यसमा चाहिँ के हुने भयो त भन्दा why component चाहिँ चेन्ज हुँदैन, एक्स र एक्सले गर्दाखेरि why component चाहिँ चेन्ज भएन। त्यसो भए यहाँ ट्रान्सलेट यो केसमा हामीलाई कसले गर्यो त भन्दा 4, 0ले गर्यो। अझै बुझ्न गाह्रो होला भाइ बहिनी हो, हेरौँ न त। त्यसो भए हेरौँ है त, यतातिर हेरौँ। अब्जेक्ट के थियो? 0, 5 थियो। अब ट्रान्सलेसन गरौँ न, T is equal to 4, 0ले translate गरौँ। इमेज के बन्छ त भन्दा 0 plus 4, 5 plus 0। Y component त चेन्ज भएको छैन नि तलमाथि, त्यही भएर त्यो why component translate भएको छैन, उता पनि एक स्टेप माथि पनि गएको छैन तल पनि गएको छैन, त्यही भएर 0। भनेपछि एन्सर के आयो इमेजको हेर्नुहोस् त, 4, 5 आयो कि आएन हो। यसमा हेर्नुहोस् त, एकचोटि एक्स इक्वल टु 1, एकचोटि एक्स इक्वल टु 2ले चाहिँ एक्स इक्वल टु 3ले रिफ्लेक्ट गर्दाखेरि इमेज 4, 5 आएको थियो, 0, 4 अब्जेक्ट, 0, 5 अब्जेक्ट हुँदाखेरि why component change भएन, why x component change भयो। चेन्ज कसरी हुन्छ भन्दा नि त्यो एक्सिसहरूको बिचमा, त्यो प्यारलल एक्सिसहरूको बिचमा जति डिस्टेन्स छ त्यसको डबल हुन्छ भाइ बहिनी हो। यदि अब यसलाई चाहिँ फर्मुलाको केसमा लाने हो भने, फर्मुलाको केसमा लाने हो भने भाइ बहिनी हो, फर्मुलाको केसमा लाने हो भने यदि यो नोट गर्नु होला, if x equal to h1, दुइटै एक्स एक्सिसहरू भयो भने मात्रै प्यारलल हुन्छ। एच वान यसलाई यो वानलाई अहिले एच वान मानौँ, अर्को के छ and x equal to h2 are two axis of reflection. यो दुईटा एक्सिस अफ रिफ्लेक्सन हो भने सिङ्गल ट्रान्सफर्मेसन कसले दिँदो रहेछ? ट्रान्सलेसनले दिँदो रहेछ। Single transformation is given by, single transformation is given by कसले दिँदो रहेछ त सिङ्गल ट्रान्सफर्मेसन त भन्दा ट्रान्सलेसनले दिँदो रहेछ। ट्रान्सलेसन that is के त भन्दा कतिले ट्रान्सलेट हुँदो रहेछ त भन्दा नि ट्रान्सलेसन भेक्टर त चाहियो, कतिले त भन्दा त्यो दुईवटाको बिचमा ग्याप कति हो त भन्दा पछाडि के गरेको थियो एक्स इक्वल टु 3 थियो, अगाडि के थियो एक्स इक्वल टु 1, 3बाट 1 घटायो भने ग्याप आउँछ, डिस्टेन्स आउँछ त्यो दुईवटा प्यारललको बिचमा। यहाँ एच टू छ, यहाँ एच वान छ, त्यो h2 minus h1 भनेको ग्याप निस्क्यो, डिस्टेन्स निस्क्यो हो, त्यसको ठ्याक्कै डबल चाहिँ हुँदो रहेछ भाइ बहिनी हो। त्यसकै डबल चाहिँ एक्सिस अफ रिफ्लेक्सन, सरी त्यसको ठ्याक्कै डबलले चाहिँ ट्रान्सलेट गर्दो रहेछ, why component चाहिँ केही पनि हुँदैन। यो फर्मुला भयो। भन्न खोजेको भोलिको दिनमा अब let me check the स्पेस एकैछिन रोक्नुहोस् है। ओके, म यता लेख्छु है त। अब यदि भोलिको दिनमा क्वेसनले हामीलाई यसरी सोध्यो, यदि एक्स इक्वल टु फाइभले पहिला रिफ्लेक्सन गर्यो र अगेन एक्स इक्वल टु सेभेनले रिफ्लेक्ट गर्यो, एक्स इक्वल टु फाइभ भन्ने लाइन यहाँ छ, एक्स इक्वल टु सेभेन अर्को लाइन, यो दुईवटा लाइन एक्सले र फेरि एक्सले नै रिफ्लेक्ट गर्ने हो भने यो चाहिँ के हो त भन्दा यसले चाहिँ सिङ्गल ट्रान्सफर्मेसन कसले दिन्छ? ट्रान्सलेसन यो केसमा, किनभने एक्स इक्वल टु फाइभ र एक्स इक्वल टु सेभेन त्यो के हो त भन्दा भाइ बहिनी हो, त्यो चाहिँ हाम्रो प्यारलल एक्सिस अफ लाइन हो। यसले यो यसको लागि सिङ्गल ट्रान्सफर्मेसन, यसको लागि सिङ्गल ट्रान्सफर्मेसन ट्रान्सलेसनले दिन्छ। यो एउटा रिफ्लेक्सन, अर्को रिफ्लेक्सन, दुईवटा रिफ्लेक्सन भयो, कम्बाइन्ड रिफ्लेक्सन भयो। सिङ्गल पहिला कुनै अब्जेक्टलाई एक्स इक्वल टु फाइभले इमेज बनायो, फेरि त्यो आएको इमेजलाई एक्स इक्वल टु सेभेनले फेरि इमेज बनायो, त्यो भनेको x equal to h one, x equal to h two भने जस्तो भयो। भनेपछि फाइनल इमेज र फर्स्ट अब्जेक्ट, फर्स्ट अब्जेक्टलाई फाइनल इमेज बनाउनको लागि कुन चाहिँ ट्रान्सफर्मेसन युज हुँदो रहेछ त? Translation, which is given by simply two double of the distance between two axis of reflection. Five र सेभेनको लाइनको बिचमा कति डिस्टेन्स हुने भयो त? टूको डिस्टेन्स। कसरी निकाल्ने? सेभेन माइनस फाइभ, सेभेन भनेको यहाँ कति छ? एच टू छ, यो एच वान भयो, फर्मुलाकै केसमा जाने हो भने पनि है त। भनेपछि यसरी ट्रान्सलेसन भेक्टर अगेन के आउने भयो यसमा चाहिँ सेभेन माइनस फाइभ भनेको टू, टू टू जा फोर कमा जिरो। सबैमा यस्तो हुँदैन, सबैमा जस्तो यहाँ एक्सिस अफ रिफ्लेक्सन थ्री थियो भने है, एक्सिस अफ रिफ्लेक्सन थ्री थियो भने अब ग्याप कति हुने हो? फोरको हुने भयो, फोर टू जा एट, एट कमा जिरो चाहिँ ट्रान्सलेसन भेक्टर हुन्छ भाइ बहिनी हो। अब भनेपछि पछिल्लो एक्स इक्वल टु जति आउँछ नि त्यो एच टू मानौँ, अघिल्लोलाई एच वान मानौँ। एच टूबाट एच वान घटाउनु भनेको दुईवटा प्यारलल एक्सिसहरूकोबाट चाहिँ के गर्ने हो त भन्दा दुईवटा प्यारलल एक्सिसहरूको बिचको डिस्टेन्स निकाल्ने हो। त्यसको डबल चाहिँ त्यो अब्जेक्टलाई ट्रान्सलेट गरिदिन्छ। फेरि एक्स एक्सिसहरूले, एक्स इक्वल टु समथिङहरूले, एक्स इक्वल टु समथिङहरूले अब्जेक्टको इमेज बनाउँदै गर्दाखेरि एक्स कम्पोनेन्ट मात्रै ट्रान्सलेट हुन्छ। एक्स कम्पोनेन्ट मात्रै, कुनै पनि कोअर्डिनेटको एक्स कम्पोनेन्ट मात्रै एक ठाउँबाट अर्को ठाउँमा जान्छ, तर वाइ कम्पोनेन्टले जुन लाइनमा थियो नि एक्स फाइभ थियो यहाँ है, फिफ्थ लाइनमा छ, 1 2 3 4 5, फिफ्थ लाइनमा छ why component, why component चाहिँ तलमाथि जाँदैन, त्यही भएर यो चाहिँ जेरो नै भयो। सिङ्गल ट्रान्सफर्मेसन यसरी पाइयो। यो त भयो एउटा कुरा भाइ बहिनी हो। अब यही कुराहरू के हुन्छ भने y equal to 0, y equal to 1, y equal to 2, y equal to 3, y equal to 4, y equal to 5, यी पनि एक्सिस अफ रिफ्लेक्सन हुन्। यी चाहिँ जेनरली यसलाई केले रिप्रेजेन्ट गर्छ? Why is equal to केले। अब दुईवटा लिने हो भने ल suppose y is equal to k one यो भयो, अनि y is equal to k two चाहिँ यो भयो अरे। ल y is equal to k two चाहिँ यो भयो अरे। ल अब्जेक्ट यहाँ छ अरे, अब्जेक्ट यहाँ छ। ल यो अब्जेक्ट के हो त भन्दा सपोज 1 2 3 4, 1 2 3 4, 4 कमा जिरो भयो। अब पहिला y equal to वानले रिफ्लेक्ट गर्ने हो भने यो इमेज यहाँ पुग्ने भयो। त्यो एक्सिस अफ रिफ्लेक्सन भनेको मिररभन्दा जति टाढा अब्जेक्ट छ इमेज त्यति नै टाढा पुग्छ पछाडि। ए प्राइम के भयो त भन्दा फोर कमा टू भयो, फोर कमा टू भयो, फोर चेन्ज भएन। Why equal to वानले रिफ्लेक्ट गर्दा एक्स कम्पोनेन्ट चेन्ज भएन, फेरि यसले रिफ्लेक्ट गर्दा यहाँ पुग्ने भयो। ए डबल प्राइम फोर कमा के भयो त भन्दा भाइ बहिनी हो यो चाहिँ फोर भयो है, 1 2 3 सरी 1 1 2 3 4 भयो, फोर कमा फोर भयो। भनेको यसमा चाहिँ जेरो कमा जेरो अब्जेक्ट चाहिँ सरी फोर कमा जेरो भन्ने अब्जेक्ट चाहिँ फाइनल्ली केमा पुग्यो त भन्दा फोर कमा फोरमा पुग्यो। यहाँ चाहिँ जेरो चेन्ज भएर केमा पुग्यो? फोरमा। यहाँ चाहिँ सुरुको एक्स कम्पोनेन्टहरूमा चेन्ज आउँदैन। यो पनि दुईवटा प्यारलल एक्सिस हो भाइ बहिनी हो, यो पनि दुईवटा प्यारलल एक्सिस हो। यसमा के पाउँदैनौँ भने वाइ एक्सिसहरूले why equal to समथिङहरूले चाहिँ चेन्ज गर्दाखेरि इमेज बनाउँदाखेरि एक्स कम्पोनेन्टमा चेन्ज आउँदैन। भनेपछि फर्मुला के हुने भयो त भन्दा यो पनि ट्रान्सलेसन, सिङ्गल ट्रान्सफर्मेसन कसले रिप्रेजेन्ट गर्छ त भन्दा सिङ्गल ट्रान्सफर्मेसन त फेरि पनि ट्रान्सलेसनले नै गर्छ। जबसम्म एक्सिस अफ रिफ्लेक्सनहरू प्यारलल हुन्छन्, जबसम्म एक्सिस अफ रिफ्लेक्सनहरू प्यारलल हुन्छन् सिङ्गल ट्रान्सफर्मेसन चाहिँ ट्रान्सलेसनले मात्रै दिन्छ भाइ बहिनी हो। त्यसो भए ट्रान्सलेसन यहाँ योबाट यो बन्ने बेलामा के भयो त भन्दा ट्रान्सलेसन भेक्टर यो दुईटाको ग्याप कति छ त्यसको डबलले चाहिँ why component बढ्ने भयो। यो दुईटाको ग्याप टू छ, टू टू जा फोर, फोरले बढ्ने भयो, जेरो चाहिँ कतिले बढ्ने भयो? फोरले बढ्ने भयो। र फर्मुला के हुने भयो त पहिला y is equal to k one and y is equal to k टूले reflect गर्दाखेरि single transformation is given by, त्यसै गरी ल्याङ्ग्वेज लेख्नु होला, single transformation is given by translation, given by translation.
यति दुईटा केस हो भाइ बहिनी हो। Single transformation is given by the translation, that is T is equal to x component change हुँदैन, y is equal to k one र के टूले उतै फर्मुलाहरू लगाउँदा हुन्छ क्वेसनमा चाहिँ है। Y is equal to k one र के टूले चाहिँ यो के वानले गर्ने रिफ्लेक्सनमा त्यही छ फर्मुला, के टूले गर्ने पनि त्यही छ फर्मुला। के वान र के टू जस्ट डिफ्रेन्ट नम्बर हो, 1 र 3 भने जस्तो, 1 भनेको यो लाइन हो, 3 भनेको अर्को लाइन हो, त्यो हामीलाई थाहा छ। अब कतिले ट्रान्सलेट गर्छ त वाइ कम्पोनेन्टलाई भन्दा डबल अफ ग्याप, ग्याप कति छ, के टूबाट के वान घटाउने हो भने त्यो डिस्टेन्स दुईवटा प्यारल लाइनहरूको बिचको डिस्टेन्स आइहाल्छ। के टू भनेको 4 हो, के वान भनेको सरी के टू भनेको 3 हो, के वान भनेको 1 हो। 3बाट 1 घटाउँदा त यो दुईटाको बिचको लेन्थ आइहाल्छ नि, हो कि होइन भन्नुहोस् त। यसरी यो ट्रान्सलेसन भेक्टर बन्छ। एउटा ट्रान्सलेसन भेक्टर त्यहाँ छ, त्यो प्यारलल लाइन्सहरू हुँदाखेरि x equal to h one र एक्स इक्वल टु एच टू दुईवटा प्यारलल एक्सिसहरू हुँदाखेरि, त्यो दुईवटा प्यारलल एक्सिस हुँदाखेरि ट्रान्सलेसन कसले गर्दो रहेछ, 2 bracket h two minus h one comma 0, h two minus h one किन गरेको त भन्दा त्यो दुईवटाको बिचको ग्याप निकाल्नलाई मात्रै गरेको। अनि त्यसपछि एक्स इक्वल टु एच one र एक्स इक्वल टु एच टूले रिफ्लेक्सन गर्दाखेरि वाइ कम्पोनेन्टमा चेन्जेस आउँदैन, जसरी यहाँनिर एक्स इक्वल टु एचले गर्दाखेरि वाइमा चेन्ज आउँदैन नि, हो कि होइन, हामीलाई थाहा छ नि त। अनि y is equal to k one र y is equal to k टूले reflect गर्दाखेरि सिङ्गल ट्रान्सफर्मेसन चाहिँ is single transformation is given by the translation by given by the translation vector 0, 2 bracket k two minus k one. This is what we have done here just to find the distance between the two parallel axis. यो दुईवटा चाहिँ एकदमै इम्पोर्टेन्ट फर्मुला हो नानी बाबु। अब मैले भनेको थिएँ दुईवटा चाहिँ रिफ्लेक्सनहरूलाई कम्बाइन गर्दाखेरि सिङ्गल ट्रान्सफर्मेसन चाहिँ ट्रान्सलेसनले पनि दिन्छ, रोटेसनले पनि दिन्छ। ट्रान्सलेसनको यति मात्रै हो, ट्रान्सलेसनको यति मात्रै हो, योभन्दा धेरै बुझ्न पर्दैन, योभन्दा धेरै छैन पनि। अब बाँकी रह्यो इम्पोर्टेन्ट, सुरुमै पढ्ने कुरा इम्पोर्टेन्ट हुन्छ हाम्रो, यो चाहिँ इक्जाममा सोध्न सक्छ 1 मार्क्सको लागि पनि। यो बेटर अन्डरस्ट्यान्डिङ पनि बनाउन खोजिरहेको हामीले, मैले धेरै बोल्दाखेरि कन्फ्युजन पनि होला, त्यस्तो भएछ भने पनि भन्नु होला। अब चाहिँ दुईवटा रिफ्लेक्सनहरू एक आपसमा कनेक्ट हुँदाखेरि रोटेसन बन्ने केस के के हो त्यसको बारेमा कुरा गरौँ है त। अब म यो फालिदिन्छु, यो ग्राफ फालिदिन्छु है त। अबको कुरा चाहिँ के हो त भन्दा दुईवटा रिफ्लेक्सनहरू कम्बाइन हुँदाखेरि रोटेसन कति बेला दिन्छ त सिङ्गल ट्रान्सफर्मेसन भन्ने कुरा गरौँ है त। अघि ट्रान्सलेसन दिनको लागि एक्सिस अफ रिफ्लेक्सनहरू के हुन पर्थ्यो, एक्सिस अफ रिफ्लेक्सनहरू चाहिँ प्यारलल हुन पर्थ्यो। के हुन पर्थ्यो? प्यारलल। यो एच वान र एच टूमा कन्फ्युजन नहुनु होला, यो 2 3 4 5 यो नम्बरहरूको लागि मात्रै हो है त, डिफ्रेन्ट नम्बरहरू भन्ने कुरा मात्रै हो। रोटेसन कति बेला दिन्छ त भन्दा यदि दुईवटा एक्सिस अफ रिफ्लेक्सनहरू एक अर्कासँग काटिए भने चाहिँ इन्टरसेक्टिङ भन्छ, intersecting axis of reflection, axis भनेको two or more than two axis, axis of reflection भयो भने एक्सिस अफ रिफ्लेक्सनहरू चाहिँ यदि एकअर्कासँग काटिने अवस्था छ यदि भने चाहिँ हजुरहरूले चाहिँ यहाँ के गर्नुपर्छ त भन्दा त्यति बेला चाहिँ सिङ्गल ट्रान्सफर्मेसन चाहिँ ट्रान्सलेसन लेखेर हुँदैन, त्यति बेला रोटेसन लेख्न पर्छ, रोटेसन मात्रै लेखेर हुँदैन। रोटेसन कति डिग्रीले हुन्छ, 180 डिग्री, 90 डिग्री कति डिग्रीले हुन्छ त्यो पनि लेख्न पर्छ। एङ्गल कहाँ बन्छ, सेन्टर अफ रोटेसन पनि लेख्न पर्छ। हामीले त्यो कुरा क्वेसन सल्भ गर्दै गर्दाखेरि, ग्राफमा प्लट गर्दै गर्दाखेरि सबै कुरा त्यहीँनिर थाहा हुन्छ भाइ बहिनी हो। यो एङ्गल कति बन्छ भन्ने कुरा, एङ्गल कति बन्छ भन्ने कुरा पनि हामीले मजाले देख्न सक्छौँ भाइ बहिनी हो। एङ्गलको डिरेक्सन, सरी त्यो एङ्गलको डिरेक्सन चाहिँ पोजिटिभ 90 जस्तो 180 डिग्री हुने कि 180 डिग्री हुने कि 180 डिग्री हुने कि है। एङ्गलको भ्याल्यु जुन छ नि, एङ्गल त हामीले जस्तो पोजिटिभ 180 डिग्री अथवा माइनस 180 डिग्री, यो त डिरेक्सन अनुसार हुन्छ नि, यता अथवा यता कता जाने भन्ने हुन्छ। एउटा एन्टी क्लकवाइजतिर जान्छ है, अर्को क्लकवाइजतिर जान्छ। क्लकवाइजतिर इमेज जहाँ गयो भने चाहिँ एङ्गल कति डिग्री हो त भन्दा माइनसमा हुन जान्छ। त्यो डिग्री जतिसुकै होस्, हाम्रो त फर्मुलाहरू छ नि त, 90 डिग्री, 180 डिग्री, 270 डिग्री यस्ता यस्ता छ नि त, हो कि होइन भन्नुहोस् त। अब पोजिटिभ र नेगेटिभ एङ्गलको डिरेक्सन पोजिटिभले र नेगेटिभले डिरेक्सन अफ एङ्गललाई रिप्रेजेन्ट गर्छ। केलाई? डिरेक्सन अफ एङ्गललाई। यो मैले किन यहाँ यो कुरा जोडेको भने डिरेक्सन अफ एङ्गल चाहिँ पोजिटिभ अथवा नेगेटिभ के हुने भन्ने कुरा पोजिसन अफ अब्जेक्टले पनि डिटरमाइन गर्छ। पोजिसन अफ अब्जेक्टले पनि डिटरमाइन गर्छ। यदि अब्जेक्ट यहाँ छ, यता इमेज बन्यो अनि फाइनल यता बन्यो, यसो अब चाहिँ तपाईँको यो चाहिँ कति बेला 180 डिग्री अहिले कुरा गरौँला हामी। यसो हेर्दाखेरि सिधा बन्यो 180 डिग्री बन्यो भने यति बेला नेगेटिभ लेखेर भएन। यति बेला के छ त भन्दा भाइ बहिनी हो एन्टी क्लकवाइज डिरेक्सनमा यसरी गइरहेको छ भने यो चाहिँ हाम्रो पोजिटिभ 180 डिग्री भयो, नेगेटिभ लेख्न पाइएन है। अब 180 को केसमा त पोजिटिभ नेगेटिभै नलेखे पनि खासै फरक पर्दैन, तर लेख्नुपर्छ हामीले। यो कुरा कसरी कतिखेर एनालाइज गरिन्छ, कहाँबाट एनालाइज गर्ने भन्ने कुरा चाहिँ हामीले कुनै पनि अब्जेक्टको इमेजहरू डिफ्रेन्ट दुईवटा तिनवटा इमेज बन्छ यस्तो कम्बाइन्ड ट्रान्सफर्मेसनमा, तिनवटा इमेज भन्दा पनि दुईवटा इमेज एउटा अब्जेक्ट, फिगर ग्राफमा तिनवटा बन्छ। त्यो फिगरहरू हेरेरै हामीले कता गइरहेछ एनालाइज गर्न सक्छौँ, कुन डिरेक्सनमा गइरहेछ एनालाइज गर्न सक्छौँ है त। कति डिग्री हुन्छ अहिले भन्छु, अहिले एकछिनमा थाहा भइहाल्छ कति बेला कति डिग्री हुन्छ भन्ने कुरा है, कति बेला कति डिग्री हुन्छ भन्ने कुरा थाहा भइहाल्छ। प्लस र माइनसको लागि फिगर एनालाइज गर्नु होला एकचोटि है त। अब हजुरहरूलाई चाहिँ एउटा कुरा यहाँनिर भनिहालौँ, अर्को कुरा थपौँ। अब चाहिँ यो एङ्गलको कुरा त भयो ल थाहा पाउँला, अब सेन्टर कहाँनिर एङ्गल बन्छ भन्ने कुरा कसरी थाहा पाउने? सेन्टर अफ रोटेसन, यसरी दुईवटा रिफ्लेक्सनहरू कम्बाइन हुँदाखेरि रोटेसन दिँदो रहेछ। कति बेला भने यदि एक्सिस अफ रिफ्लेक्सनहरू इन्टरसेक्टिङ भयो भने त्यति बेला सेन्टर अफ रोटेसन भनेको एङ्गल कहाँनिर बन्छ, आरओटिएटिएन कहाँनिर बन्छ भन्ने कुराहरू है। यो चाहिँ जहिले पनि त्यो पोइन्टमा बन्छ, the point where axis of reflection intersected भनेको सेन्टर अफ रोटेसन अथवा एङ्गल बन्ने ठाउँ कुन हुँदो रहेछ त भन्दा भाइ बहिनी हो, कुन हुँदो रहेछ त भन्दा जुन त्यो पोइन्ट चाहिँ सेन्टर अफ रोटेसन हुँदो रहेछ जुन ठाउँमा एन्ड एक्सिस अफ रिफ्लेक्सनहरू भेट हुँदो रहेछ है भाइ बहिनी हो। अब यो कुरालाई चाहिँ म एउटा जेनरलाइज फर्ममा लेख्छु। अब एन्सर लेख्नको लागि यसको लागि सिङ्गल ट्रान्सफर्मेसनमा 1 मार्क्स मात्रै आउने हो आउन चाहिँ, तर पनि हामीले आइडियाजहरू हुन जरुरी छ। अब त्यो भोलिको दिनमा यसो क्वेसनमा हेर्ने बित्तिकै थाहा पाइन्छ। मैले यति धेरै लामो भिडियो नबनाइकन सिधै क्वेसनबाटै भनेको भए पनि सायदै त्यो पर्मानेन्टली बस्थ्यो होला। त्यो कसरी के भन्ने कुरा त हामीले जान्न पर्ने हुनसक्छ, जान्न पर्ने हुन्छ, आइडियाजहरू खोज्नेहरूलाई सजिलो हुन्छ भन्नेको लागि मैले यो भिडियो बनाएको। ओके, अब ल एउटा एक्सिस अफ रिफ्लेक्सन, ल यो केसमा खासै यो कमै सोध्ने गर्छ, यो why axis हो है, यो चाहिँ अर्को के हो त भन्दा एक्स एक्सिस हो। अब यी आफैमा है, यो यी आफैमा चाहिँ एक्सिस अफ रिफ्लेक्सनहरू हुन्। एक्स एक्सिसले पनि रिफ्लेक्ट गर्छ, वाइ एक्सिसले पनि रिफ्लेक्ट गर्छ, गर्छ कि गर्दैन भन्नुहोस् त, गर्छ नि। अब ल सपोज एउटा अब्जेक्ट यहाँ छ, एउटा के छ अब्जेक्ट, यो अब्जेक्ट एउटा यहाँ छ है, ए भन्ने अब्जेक्ट छ। यसलाई सुरुमा फर्स्टमा रिफ्लेक्सन गर्यो कसले, एक्स एक्सिसले गर्यो, जसलाई हामीले y is equal to 0 पनि भन्छौँ है। यसले रिफ्लेक्सन गर्यो, के गर्छ भन्दा यसको इमेज यहाँ बन्ने भयो, सिधा पछाडि बनाउँछ ए प्राइम। ल त्यसपछि फेरि यसलाई त वाइ एक्सिसले रिफ्लेक्ट गर्यो, why axis भनेको एक्स इक्वल टु 0ले हो कि होइन। अब त्यसो भए इमेज यता बन्ने भयो ए प्राइम, ए डबल प्राइम। भनेपछि अब यो सिनारियो हेर्नुहोस् त, इमेज कसरी बन्यो, कुन डिरेक्सनमा बन्यो, कुन डिरेक्सनमा बन्यो त भन्दा, कुन डिरेक्सनमा बन्यो त भन्दा क्लकवाइज डिरेक्सनमा बन्यो। भनेपछि जति पनि एङ्गल बन्ला नि, जति पनि एङ्गल बन्ला नि 90 टु 70, त्यो चाहिँ नेगेटिभ हुनेवाला छ, किनभने यो क्लकवाइज डिरेक्सनमा। एउटा कुरा भाइ बहिनी हो, एङ्गल कहाँनिर बन्छ त भन्दा दुईवटा एक्सिस अफ रिफ्लेक्सन जहाँ भेट भएको छ, यो त यो हो नि त, यो के हो 0, 0 ओरिजिन हो कि होइन। त्यसो भए यो सेन्टर अफ रोटेसन बन्ने भने यहाँनिर एङ्गल बन्ने रहेछ, यो ठाउँमा एङ्गल बन्ने रहेछ। यति बेला अब्जेक्ट टु फाइनल इमेज हामीले अब्जर्भ गऱ्यौँ भने एउटा स्ट्रेट लाइन यहाँबाट कम्बाइन गर्न पाउँछौँ। यति बेला बन्ने एङ्गल भनेको त कति डिग्री हो त भन्दा स्ट्रेट एङ्गल बन्दाखेरि 180। भनेपछि पहिला यदि एक्स एक्सिसले रिफ्लेक्सन गर्यो, पहिला एक्स एक्सिसले रिफ्लेक्सन गर्यो अनि त्यसपछि वाइ एक्सिसले रिफ्लेक्सन गर्दाखेरि सिङ्गल ट्रान्सफर्मेसन त केले दिँदो रहेछ त भन्दा रोटेसनले दिँदो रहेछ। रोटेसन सच that angle कहाँ बन्दो रहेछ है, 0, 0मा बन्दो रहेछ। अनि कति डिग्री बन्दो रहेछ, -180 degree. Negative half turn पनि भन्छ, जसलाई हामीले के पनि भन्छौँ, नेगेटिभ हाफ टर्न। किन भनेको होला नेगेटिभ हाफ टर्न भन्दा कम्प्लिट टर्न भनेको 360 हो, त्यसको आधी भनेको 180 हो। नेगेटिभ किन भयो, क्लकवाइज डिरेक्सनमा भयो।
है। अब सिङ्गल एक लाइनको answer, represent the single transformation given by the two reflection भनेर पहिला एक्स एक्सिसले इमेज बनायो, त्यसपछि वाइ एक्सिसले इमेज बनायो भन्ने सिनारियो क्वेसनमा दियो र त्यसपछि त्यसले रिप्रेजेन्ट गर्ने सिङ्गल ट्रान्सफर्मेसन निकाल्नु लेख्नु भन्यो भने single transformation is represented by यति लेख्दै हुन्छ, R such that center of rotation मलाई थाहा छ त्यो 0, 0मा हो र एङ्गल कति बन्यो -180 डिग्री बन्यो। यसरी एनालाइज गर्दा थाहा भइहाल्छ, धेरै टाढा जानै पर्दैन भाइ बहिनी हो है। यो त भयो, यो खासै यो नसोध्ने कुरा है, खासै सोध्दैन, सोध्यो भने पनि यो ठुलो कुरा भएन, यो चाहिँ है हाम्रो लागि यो ठुलो कुरा चाहिँ भएन। अब भाइ बहिनी हो यसमा अर्को एउटा कुरा, ल फेरि त्यही एक्स एक्सिस र why axis बनाऊँ, एक्स एक्सिस र why axis बनाऊँ, यिनीहरूको पोइन्ट अफ इन्टरसेक्सन यो 0, 0। यहाँ अब्जेक्ट छ, यहाँ अब्जेक्ट छ, पहिला यहाँ वाइ एक्सिसले रिफ्लेक्सन गर्यो, पहिला कसले फर्स्टमा वाइ एक्सिसले रिफ्लेक्सन गर्यो, आर वान कसले वाइ एक्सिसले रिफ्लेक्सन गर्यो, फेरि अनि त्यसपछि कसले गर्यो आर टू चाहिँ एक्स एक्सिसले रिफ्लेक्सन गर्यो है। यहाँ बना, यहाँ पुरा इमेज भनेपछि अब angle of center of rotation त यो यसरी हेर्दाखेरि यो कति डिग्री बन्छ त यसमा 180 डिग्री। कसरी घुमेको छ अब्जेक्ट, यसरी घुमेको छ अब्जेक्ट, हेर्नुहोस् है त, यसरी अब्जेक्ट घुमेको छ। यसरी घुम्दाखेरि अब भाइ बहिनी हो है, यसरी घुम्दाखेरि यसमा कति डिग्री बन्यो, पोजिटिभ 180 डिग्री बन्यो, पोजिटिभ 180 डिग्री। अब single transformation is represented by the rotation about the center of rotation, through the center of rotation 0, 0 about positive half turn अथवा पोजिटिभ 180 डिग्री। अब्जेक्टको पोजिसनले पनि डिटरमाइन गर्छ, यो फिगरमा हामीले हेर्नुपर्छ। अब्जेक्ट यता छ, यसो पहिला why axis अनि एक्स एक्सिस, पहिला why axis अनि एक्स एक्सिस, हेर्नुहोस् त कतातिर जान्छ है। यस्ता कुराहरू हामीले ध्यान दिनपर्छ। अब यसमा मैले धेरै कुरा बोल्न जरुरी छैन, फिगरलाई हेरेर पनि हामीले बुझ्नुपर्छ। यहाँ मैले यताबाट यता, यताबाट यता बनाउँदाखेरि 180 नै बनाउँछ, तर कसरी क्लकवाइज गयो गएन, त्यही कुरा यो पहिला वाइ एक्सिसले अनि एक्स एक्सिसले गर्दाखेरि हाम्रो चाहिँ पोजिटिभ 180 थियो भने यताबाट नेगेटिभ 180 आउन सक्छ। त्यो भावनाले position of object it really matters, तर हाम्रो चाहिँ फर्स्टकै कुरा हाम्रोमा लागु हुन्छ। यो त भयो एक्स एक्सिस र why axis. अब आउँछ क्वेसनमा पहिला अब जे भए पनि रोटेसन दिनको लागि के हुनुपर्छ, एक्सिस अफ रिफ्लेक्सनहरू रोटेसन दिनको लागि, रोटेसनलाई रिप्रेजेन्ट गर्नको लागि as a single transformation rotation दिने कुरा के हो त भन्दा एक्सिस अफ रिफ्लेक्सनहरू के हुनुपर्छ, एक्सिस अफ रिफ्लेक्सनहरू इन्टरसेक्टिङ हुनुपर्छ, एकअर्का एउटा लाइनले एउटा एक्सिस अफ रिफ्लेक्सनको लाइनले अर्को एक्सिस अफ रिफ्लेक्सनको लाइनलाई काट्नुपर्छ। एक्सिस अफ रिफ्लेक्सनहरू कुन कुन हुन्छन् भन्दा यति धेरै हुन्छन्, हामीले थाहा पाइसक्यौँ। यो दुईवटा त हामीले भर्खरै गऱ्यौँ दुईवटा। अब यो दुईवटाको सिनारियोलाई हेरौँ। यो दुईवटाको सिनारियो भनेको के हो भने ल सपोज एउटा एक्स इक्वल टु वानले रिफ्लेक्ट गर्यो, एक्स इक्वल टु टूले रिफ्लेक्ट गर्यो, कतिले अरे एक्स इक्वल टु टूले, अनि त्यसपछि एक्स इक्वल टु टूले रिफ्लेक्ट गर्यो अब्जेक्टलाई, अनि त्यसपछि why is equal to वानले reflect गर्यो, त्यसपछि कसले गर्यो why is equal to वानले reflect गर्यो। हेरौँ है त, पहिला कसले गर्यो आर वान एक्स इक्वल टु टूले, त्यसपछि आर टू कसले गर्यो why equal to वानले। यो एक्स इक्वल टु एच भयो, यो why equal to के भयो के भयो है त। यो हाम्रो सिम्बोलिक रिप्रेजेन्टेसन। यति बेला के हुन्छ, एउटा अब्जेक्ट बनाऊ भाइ बहिनी हो, एक्स इक्वल टु वानले, एक्स इक्वल टु वानको लाइन त यो हो कि होइन, एउटा अब्जेक्ट कता बनाऊ भने नि, ल अब्जेक्ट कता बनाइदियो एकछिनलाई, ल यहाँ अब्जेक्ट बनाऊ, यहाँ अब्जेक्ट छ ए है, ए भन्ने अब्जेक्ट छ, यसको कम्पोनेन्ट के हुने भयो -1, 1 2 3, -1, 3 भयो यसको कम्पोनेन्ट, -1, 3 भयो भाइ बहिनी है, -1, 3 भयो। अब एक्स इक्वल टु वानले रिफ्लेक्ट गर्दाखेरि यसको इमेज कहाँ बन्ने भयो, x axis x equal to वानबाट 2 unit टाढा छ भनेपछि 1 2 2 युनिट यतातिर बनाउने भयो ए इमेज, यसको इमेज चाहिँ। र के हुने भयो त भन्दा 1 2 3, 3मा पुग्यो, इमेज के बन्यो 3, 3। अहिले त हामीले के गरेको एक्स इक्वल टु वानले रिफ्लेक्ट गरेको, अब सरी एक्स इक्वल टु 2 भनेको थियो है, मैले यहाँ एक्स इक्वल टु 1 गर्दैछु, ल बरु why equal to टूले गरौँला है त, why is equal to कसले रिफ्लेक्ट गरौँला टूले गरौँला, एक्स इक्वल टु वानै भयो, sorry about that. X equal to वानले reflect गर्दाखेरि यहाँ पुग्यो इमेज, हेर्नुहोस्। अब त्यसो हो भने अब कसले गर्नु भनेको छ why equal to टूले, वाइको value 1 2, y is equal to टूको line त यो, why is equal to 1 यो, y is equal to 0 यो भएपछि 1 2 भनेपछि यसले रिफ्लेक्ट गर्दाखेरि इमेज कहाँ बन्यो त भन्दा अब एक युनिट यता फाइनल इमेज हेर्नुहोस् त, फाइनल इमेज के बन्यो त भन्दा फाइनल इमेज बन्यो 1 2 3, 1 बन्यो। के बन्यो? 3, 1 बन्यो। भनेपछि यो अब्जेक्ट यसरी घुमेर यता आइपुगेको छ। भनेपछि कुन डिरेक्सनमा घुम्यो त भन्दा यो त नेगेटिभ अथवा क्लकवाइज डिरेक्सनमा घुम्यो। भनेपछि एङ्गल जे बन्छ त्यो के बन्छ त भन्दा नेगेटिभ बन्छ। अब त्यसो भए सेन्टर अफ रोटेसन के त भन्दा यो एक्स इक्वल टु 1 र y is equal to 2 भेट हुने पोइन्ट हेरौँ पहिला। एक्स इक्वल टु 1 र y is equal to 2 भेट हुने पोइन्ट यो हो। यसको कोअर्डिनेट्स के हो त भाइ बहिनी हो भन्दा यसको कोअर्डिनेट्स बन्ने भनेको 1, 2 नै हो। 1 कमा एक्सको भ्यालु कति छ? 1 छ। वाइको भ्यालु कति छ? 2 छ। 1, 2 नै भन्ने भयो। अब फर्स्ट अब्जेक्ट र फाइनल इमेजलाई हेर्दाखेरि, फर्स्ट अब्जेक्ट र फाइनल इमेजलाई हेर्दाखेरि कनेक्ट गरेर हेरौँ न एकचोटि है। यो सेन्टर अफ रोटेसनको आधार मानेर है, यसरी कनेक्ट गरेर हेऱ्यौँ भने भाइ बहिनी हो, यसरी कनेक्ट गरेर हेऱ्यौँ भने यहाँ सिधै के बन्नेवाला छ? यहाँ 180 डिग्री बन्नेवाला छ। कस्तो 180 डिग्री? Negative half turn. भनेपछि यति बेला यस्तो केसमा यदि पहिला एक्स इक्वल टु एच र फर्स्टमा एक्स इक्वल टु एच र त्यसपछि why is equal to केले रिफ्लेक्सन गर्यो भने के बन्दो रहेछ त भन्दा भाइ बहिनी हो, के बन्दो रहेछ त भन्दा rotation about the center of rotation at 1, 2 भनेको एचको भ्याल्यु पहिला भनेको एक्स इक्वल टु एच भनेको थियो नि, एक्स इक्वल टु 1, 1 अगाडि, एक्स कम्पोनेन्ट जहिले पनि अगाडि, why component पछाडि, center of rotation at h comma k र एङ्गल चाहिँ कति डिग्री? -180 डिग्री बन्ने पक्का पक्की हो भाइ बहिनी हो, बन्ने पक्का पक्की हो। भोलिको दिनमा क्वेसनले भन्दा पहिला reflection through x equal to 5 गर, 5 गर, त्यो भनेको एक्स इक्वल टु एच हो। नर्मली क्वेसन सल्भ गर्नलाई समस्या हुँदैन। त्यसपछि reflection y is equal to 3 गर भन्ला, एक्स इक्वल टु पहिला अनि why is equal to भनेपछि नेगेटिभ 180 डिग्री हुने नै भयो। यादै गर्नुहोस्, negative half turn, negative half turn हुने नै भयो, नेगेटिभ हाफ टर्न हुने नै भयो। अनि center of rotation it is given by the rotation through rotation about the center of rotation at 5, 3 h comma k, h comma k भने जस्तो 5, 3 भयो अनि -180 डिग्री। क्वेसनमै आएको कुरा हेरेर हामी सजिलै एन्सर लेख्न सक्छौँ भाइ बहिनी हो है। अब यही कुरा अब अलिकति उल्टो जाउँ भाइ बहिनी। फर्मुला मैले त्यहाँ लेखिसकेँ, पहिला एक्स इक्वल टु एच र अनि why equal to केले भयो भने negative 180 degree. Single transformation is given by the rotation which is negative 180 degree. अब यहाँनिर एउटा अर्को छ है, पहिला why is equal to केले रिफ्लेक्ट गर्ने अनि त्यसपछि मात्रै एक्स इक्वल टु एचले गर्ने है। ल त्यो भनेको के अरे, सपोज एक्स इक्वल टु पहिला why is equal to 2ले गरौँ अनि एक्स इक्वल टु 1ले गरौँ। ल यसैलाई अलिकति उल्टो घुमाइदिउँ न। अब्जेक्ट यहाँ छ, यो अब्जेक्ट यहाँ छ 3, 1, x equal to y equal to 2ले पहिला गऱ्यो, why is equal to 2ले पहिला गऱ्यो रिफ्लेक्ट भनेको यो एक्सिस, यो चाहिँ एक्सिस अफ रिफ्लेक्सन भयो, यो ऐना जस्तो भयो, जति टाढा अब्जेक्ट छ त्यति नै टाढा इमेज बनायो, त्यो 3, 3 भयो। अब यसलाई कसले गर्यो? X equal to 1, x equal to 1 यहाँ छ, 2 युनिट टाढा छ, 2 युनिट पछाडि इमेज बनायो, फाइनल इमेज यहाँ बन्यो। कसरी बन्यो हेर्नुहोस् त, यताबाट यता। अब कति डिग्री हुने भयो? पोजिटिभ 180 डिग्री हुने भयो। सेन्टर अफ रोटेसन के हो त भन्दा यहाँ पहिला why equal to 2ले गरेको छ, त्यही भएर 2, 1 अथवा भनौँ के कमा एच भन्ने हुँदैन। यो भेट हुने पोइन्टको कोअर्डिनेट्सहरू एक्स कम्पोनेन्ट नै अगाडि हुन्छ, एक्सकै भ्याल्यु अगाडि हुन्छ, वाइको भ्याल्यु पछाडि नै हुन्छ भाइ बहिनी हो। भनेपछि यति बेला सेन्टर अफ रोटेसन के भयो त भन्दा सेन्टर अफ रोटेसन त्यो सिनारीमा सेन्टर अफ रोटेसन हाम्रो 1, 2 भयो, सेन्टर अफ रोटेसन 1, 2 भयो, एङ्गल चाहिँ पोजिटिभ 180 डिग्री भयो। पहिला why is equal to केले र एक्स इक्वल टु एचले गर्दाखेरि सेन्टर अफ रोटेसन चाहिँ एच कमा के नै हुन्छ। पहिला एक्स कम्पोनेन्ट अनि why component लेखिन्छ अनि एङ्गल चाहिँ कति डिग्री हुँदो रहेछ त? पोजिटिभ 180 डिग्री हुँदो रहेछ भाइ बहिनी हो। यसरी हामीले सजिलै गर्न सक्छौँ। यो भन्नुको अर्थ के हो भने नि, यो भन्नुको अर्थ के हो भने यो अब्जेक्टको फाइनल इमेज निकाल्नको लागि यसको फर्मुला लगाउनु भयो हुन्छ, यसमा धेरै टेन्सन लिन पर्दैन। यो रोटेसनको फर्मुला लगाउनु भयो हुन्छ भाइ बहिनी हो, यसमा धेरै ठुलो समस्या केही पनि छैन। हाम्रो मेन इम्पोर्टेन्ट कम्बाइन्ड रिफ्लेक्सन यो दुईटा हो। अब यो दुईटा अर्को दुईटा छ, पहिला एक्स इक्वल टु एच र एक्स इक्वल टु एच र एक्स इक्वल टु एच र अनि why equal to अथवा एक्स इक्वल टु वाइले गर्ने, y x equal to y भनेको यो एउटा छड्के लाइन जसले चाहिँ के दिन्छ त भन्दा यो यसमा चाहिँ के दिन्छ त, यसले चाहिँ के दिन्छ त भन्दा भाइ बहिनी हो नेगेटिभ क्वार्टर टर्न दिन्छ। के दिन्छ? नेगेटिभ क्वार्टर टर्न भनेको क्वार्टर टर्न, एक्स इक्वल टु वाई आउने बित्तिकै क्वार्टर टर्न 90 डिग्री, एउटा एक्स इक्वल टु एचले गर्यो एउटा, ल एक्स इक्वल टु 1 भयो एउटा, एक्स इक्वल टु 1 भयो एउटा, अनि अर्को चाहिँ अर्को लाइन के भयो त भन्दा why is equal to एक्सको line यसरी बन्छ भने त्यति बेला चाहिँ यो लाइन र अर्को लाइन कहाँ भेटिन्छ, जस्तो एक्स इक्वल टु 1 यो भयो, अब यसरी एक्स इक्वल टु वाईको लाइन भनेको यसरी जानुपर्छ, यसरी जानुपर्छ भाइ बहिनी। अब कहाँ भेट भयो, यो भेट भयो, यो यसको कोअर्डिनेट्स के हो 1, 1। मैले के भने एक्स इक्वल टु 1 र अनि एक्स इक्वल टु वाईले रिफ्लेक्ट गर्यो भने चाहिँ यहाँ हेर्नुहोस् त दुईवटा लाइन कहाँ भेट्यो, 1, 1मा भेट्यो कि नै, सेन्टर अफ रोटेसन यो बन्छ। अब अब्जेक्ट यता छ भने यहाँ चाहिँ यता यता जान्छ नेगेटिभ 90 degree, negative 90 degree, negative quarter turn भयो। सेन्टर अफ रोटेसन चाहिँ के भयो, हजुरको सेन्टर अफ रोटेसन चाहिँ 1, 1 भयो। भनेपछि नेगेटिभ क्वार्टर टर्न चाहिँ प्रायः युज हुन्छ होइन। अब त्यो अब्जेक्ट अलिक फरक ठाउँमा छ भने त्यो पोजिटिभ क्वार्टर टर्न पनि आउन सक्छ। त्यसको लागि फिगर एनालाइज गर्नेछौँ क्वेसन अनुसार हामी। जस यस्तो केसमा चाहिँ हामीले अब म धेरै ठुलो लामो कुरा गर्दिनँ, हामीले इम्पोर्टेन्ट कुरा गरिसकेको अवस्था हो। हामीले यति बेला चाहिँ रोटेसन नै दिन्छ, तर सेन्टर अफ रोटेसन चाहिँ के हुने भयो, 1, 1 हुने भयो र सेन्टर अफ रोटेसन चाहिँ 1, 1 हुने भयो। सेन्टर अफ रोटेसन के हुने भयो, 1, 1 हुने भयो, अनि त्यसपछि नेगेटिभ 90 डिग्री हुने भयो। र त्यसपछि अब भाइ बहिनी हो, अब यही केसमा एक्स इक्वल टु एच होइन, अब y is equal to k, x equal to h र यसको भयो, अनि y is equal to k, y is equal to k फर्स्टमा गऱ्यो, अनि त्यसपछि अनि एक्स इक्वल टु वाईमा गऱ्यो, अथवा एक्स इक्वल टु वाईमा गऱ्यो, यो चाहिँ why equal to केमा गऱ्यो, यो चाहिँ नेगेटिभ 90 डिग्री नै आउँछ, पोजिटिभ अथवा नेगेटिभ आउँछ। त्यो फिगरहरूमा हेर्नुभयो भने, हजुरहरूले जुन बनाउने इमेजहरूमा हेर्नुभयो भने पनि थाहा हुन्छ। यसमा पनि प्रायः के नै आउँछ त भन्दा भाइ बहिनी हो नेगेटिभ 90 डिग्रीको सिनारियो आइरहेको हुन्छ। यति बेला सेन्टर अफ रोटेसन के हुन्छ, के कमा के हुन्छ है त, के कमा के हुन्छ। जस्तो यसैको केसमा एक्स इक्वल टु लाइन यहाँ छ, एक्स इक्वल टु हजुरको एक्स इक्वल टु वाईको लाइन यो भइहाल्यो, यो लाइन के को भयो एक्स इक्वल टु वाई। ल एक्स इक्वल टु वाई र अनि एक्स इक्वल टु वाई र why is equal to टूले reflect गर्दाखेरि सेन्टर अफ रोटेसन कहाँ बन्छ हेरौँ है त। Centre of rotation y is equal to 2 यहाँ छ, यो पोइन्ट हेर्नुहोस् त के हो, 1 1 2 1 2 2, 2, वाईको भ्याल्यु जति छ नि त्यति नै सेन्टर अफ रोटेसन हुन्छ, 2, 2, एक्स कम्पोनेन्ट पनि 2, why component पनि 2। अब मैले फेरि यहाँनिर छुट्टै लेख्नुपर्छ कि जस्तो लागेको छ, जस्तो एक्स इक्वल टु एचले गर्यो अनि त्यसपछि एक्स इक्वल टु वाईले गर्यो, दुईवटा रिफ्लेक्सन हो भने सेन्टर अफ रोटेसन दिन्छ ट्रान्सफर्मेसन, किनभने दुईवटा ट्रान्सफर्मेसन चाहिँ रोटेसन हुने भयो है, रोटेसन हुने भयो ट्रान्सफर्मेसन चाहिँ, किनभने दुईवटा एक्सिसहरू काटियो र सेन्टर अफ रोटेसन चाहिँ एच कमा एच भयो र नेगेटिभ 90 डिग्री यो केसमा। अनि फेरि एक्स इक्वल टु एच र अनि एक्स इक्वल टु एच होइन, अब why equal to के र why equal to के र अनि एक्स इक्वल टु वाईको सिनारीमा पनि सेम केस हामी देख्न सक्छौँ। सेन्टर अफ रोटेसन के कमा के, अब पोजिटिभ 90 डिग्री कि नेगेटिभ 90 डिग्री हजुरहरूले हेर्नु होला है त, अब्जेक्टलाई हेर्नु होला, त्यसपछि लेख्नु होला। सेन्टर अफ रोटेसन चाहिँ यो हुन्छ, जुन ठाउँमा दुईवटा एक्सिस अफ रिफ्लेक्सनहरू भेटिन्छ त्यो ठाउँलाई नै हामीले सेन्टर अफ रोटेसन भन्ने हो। यसरी यो चाहिँ मैले अहिले सर्फेसली गरेको हो, यो कुराहरू चाहिँ ठ्याक्कै हजुरहरूलाई कहाँ काम लाग्छ अहिले अगाडि नै हेरेर क्वेसनहरू सल्भ गर्नुभएको छैन भने खासै नबुझ्न सकिन्छ। मैले जस्ट भन्न खोजेको कुरा के हो भने रिफ्लेक्सनहरूलाई कम्बाइन गर्दाखेरि सिङ्गल ट्रान्सफर्मेसन चाहिँ फर्स्टको अब्जेक्टदेखि फाइनल इमेज बन्नको लागि चाहिँ कि त ट्रान्सलेसन हुन्छ। ट्रान्सलेसनको लागि के हुनुपर्ने रहेछ, एटलिस्ट हामीले के थाहा पायौँ भने दुईवटा रिफ्लेक्सन एक्सिस अफ रिफ्लेक्सन चाहिँ प्यारलल हुनुपर्दो रहेछ। त्यसको लागि x equal to 1, x equal to 2, x equal to 3, x equal to 4, x equal to 5 जे भयो भने पनि हुन्छ, x equal to x equal to हुनु पऱ्यो, y is equal to 5, y equal to 6, त्यो दुईवटा पनि प्यारलल हो है, त्यो दुईवटा एक्सिस अफ रिफ्लेक्सनहरू पनि प्यारलल हो। तर एक्सिस अफ रिफ्लेक्सनहरू एकअर्कासँग काटिन्छ भने त्यहाँ रोटेसनको फर्मेसन हुन्छ भाइ बहिनी हो। के को फर्मेसन हुन्छ? रोटेसनको फर्मेसन हुन्छ है। यसरी हजुरहरूले गर्नु होला। म फर्मुला हजुरहरूलाई भिडियोको लास्टमा पनि राखिदिन्छु, याद गर्नु होला। मैले अहिले यो भिडियोलाई चाहिँ यहीँनिर इन्ड गर्छु। अब वेदान्तको बुक अनुसार हामी एक्सर्साइज अगाडि बढाउँदै बढाउँदै जानेछौँ, फर्मुलाहरू कसरी युज गर्ने सबै कुराहरू हामी सिक्दै सिक्दै अगाडि बढ्नेछौँ है त। ल आजको लागि यति नै, हामी फेरि अर्को क्लासमा अब चाहिँ ट्रान्सफर्मेसनको एक्सर्साइज लिएरै मात्रै आउनेछौँ है त। This much for today.